दमन भयो, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन त्यहाँ हत्या भयो, जुन त्यहाँ पत्रकारमाथि समेत हमला र हत्या भयो, त्यसको हामी दिलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रे उत्रै गर्दछ। यो मुलुकमा न्याय, यो मुलुकमा उदार प्रजातन्त्र रहनुपर्छ भनेर हामी लडाइँ गर्दछौँ। साथीहरू, म भन्न चाहन्छु, यो हाम्रो मात्र लडाइँ होइन, यो पत्रकार साथीहरूको मात्र लडाइँ होइन, यो नेपाली जनता सम्पूर्णको लडाइँ हो। र यो लडाइँ, यो अन्याय, यो बहुमतको सोच राख्दा राख्दै ठुला दलहरू मिली गरेको तानाशाही विरुद्ध अब हामी सबै सडकमा उत्रिएका छौँ र न्याय नभएसम्म त्यो सडकमा खडा रहन्छौँ। साथीहरू, निष्पक्ष छानबिन आयोग तुरुन्त गठन गर, राजनीतिक बन्दीहरूलाई रिहाई गर। यो मुलुकमा प्रजातन्त्र साँचो छ, फरक मत राख्न पाइन्छ भनेर संसारले देख्न पाओस्। यति भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
राप्रपा जिन्दाबाद। हाम्रा आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर, राप्रपा जिन्दाबाद। अब म यसै बिचमा रहेर कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म
यहाँ उपस्थित आदरणीय नेतागण, आम सामान्य उद्देश्य लिएर उपस्थित भएका छैनौँ। जसरी चैत्र 15 गते शान्तिपूर्ण आन्दोलनमा उत्रिँदाखेरि यो राज्य दोहन, यो राज्यमाथि जनताले पाएको दुःख र गणतन्त्रवादीहरूले देशलाई लुटिरहँदाखेरि राष्ट्रवादी साथीहरू चुप लाएर बस्न सकिएन। त्यसै भएर यो देशमा अवस्था बदल्न, यो व्यवस्था बदल्नुपर्छ भन्ने उद्देश्य लिएर हामी उपस्थित भएका थियौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण थियो। हामी प्रत्यक्ष जति त्यहाँ छौँ, आम राष्ट्रवादी साथीहरू भुइँमा काट्नु ओछ्याएर बस्नुभएको थियो। तर राज्यले षड्यन्त्रपूर्वक तरिकाले बिना माइकिङ घरका छत छतबाट अश्रु ग्यास प्रहार गर्ने काम गर्यो, निहत्ताको जनतामाथि गोली हान्ने काम गर्यो र मञ्चमा बसेर हाम्रा साथीहरूले राष्ट्रिय गान गाउँदै गर्दा त्यहाँ अश्रु ग्यास प्रहार भयो। तपाईँ भन्नुहोस्, नेपालको राष्ट्रिय गानमाथि अश्रु ग्यास प्रहार गर्ने यो सरकार राष्ट्रघाती सरकार हो कि होइन? यो देशद्रोही सरकार हो कि होइन? यो सवाल आज जनताको सवाल हो। त्यसकारणले हामी हाम्रा वरिष्ठ नेता र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र त्यसै गरी हाम्रा महामन्त्री धवल शमशेर लगायत हाम्रा सयौं कार्यकर्ताहरूलाई बिना कारण गिरफ्तार गरिएको छ। उहाँहरूको निशर्त रिहाईको माग गर्ने यो उपस्थिति हो हाम्रो, यो धरना हो। र आज यति नै उपस्थितिलाई तपाईँले आङ्कलन नगर्नुहोला, हामीलाई थाहा छ हामी संस्कृतिलाई जोगाउने मान्छे हौँ। काठमाडौँ उपत्यकामा चैत्र शुक्ल पक्षबाट जात्रा चलेको छ। हामी नेवारी समुदायको जात्रालाई ध्यान दिएका छौँ। आज बागेश्वरीको जात्रा छ, साँखुको जात्रा छ, चाउनाडको जात्रा छ, 1 गतेदेखि भक्तपुरको जात्रा छ। यो सारा विश्व जात्रा 4 गतेको अन्त्य भएपछि 7 गते चाहिँ राप्रपाले आँधी बेरी ल्याएर उपत्यका कब्जा गर्नेछ र यी गणतन्त्रवादीहरूलाई, यी देशका लुटेराहरूलाई बङ्गलादेशको जस्तो सडकमा तानेर ल्याउनु नपरोस्। बेलैमा हिजो रवि माननीय सुनिलले भनेको जस्तै राजासँग वार्ता गर्छौँ अथवा राप्रपासँग वार्ता गर्छौँ अथवा राष्ट्रवादीसँग वार्ता गर्छौँ, बेलैमा गएर 52 साललाई फर्केर हेर, 40 बुँदाको सम्बोधन हुँदा 17,000 जनताले ज्यान गुमाए, लाखौँ घर बेर बिहान भए। त्यो अवस्था फेरि आउन नदिनको लागि हामी बेलैमा सचेत गराउँछौँ। समयमा यो मुद्दाको सम्बोधन गर, अन्यथा नेपाली जनता हात हातमा राँको लिएर यो गणतन्त्र फाल्नको लागि तयार हुनेछन् भन्दै म सम्पूर्ण उपस्थित राष्ट्रवादी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै जय राष्ट्र जय जनताको अभियान टकाउँछु। जय राष्ट्र जय जनता।
धन्यवाद राजु पुगेलजी। सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नारामा एकताबद्ध लागिदिनु हुन अनुरोध गर्छु। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। आजको हाम्रो सुन्धारादेखि रत्नपार्कसम्मको।